नेपालले पहिलो पटक सन् 1964मा जापानको टोकियो ओलम्पिकमा सहभागिता जनाएको थियो। त्यसयता लगातार सहभागी भए पनि नेपालले कुनै पदक जित्न सकेको थिएन। तर यसै वर्ष फ्रान्सको पेरिसमा भएको पारालम्पिकमा पारा तेक्वान्दोकी पलेसा गोवर्धनले रजत पदक दिलाइन्। नेपालले ओलम्पिकमा पदक हात पार्न 60 वर्ष कुर्नु पर्यो। यसैलाई मध्यनजर गर्दै राखेपले सन् 2032को ओलम्पिकमा पदक जित्ने लक्ष्यसहित 7 प्रदेशका विद्यालयबाट 9देखि 12 वर्षसम्मका छात्र छात्राको प्रतिभा पहिचान गरेर प्रशिक्षण दिने योजना बनाएको हो।
विज्ञानसम्मत ढङ्गले परीक्षण गरेर छनौट गर्ने, त्यसको निमित्त अहिले खास गरेर हामीले एन्थ्रोपोमेट्रिक टेस्टलाई अवलम्बन गरेका छौँ। यो फिजिकल एबिलिटिजको चाहिँ टेस्ट हुने हुन्छ यसमा, र यो सँगसँगै यसमा देखिएका पोटेन्सियल क्यान्डिडेटहरूलाई हामीले क्याम्पिङ गरेर आवाससहितको अध्ययनको पनि व्यवस्था गरेका छौँ र मूलत उहाँहरूलाई स्पोर्ट्समा मूल रूपमा व्यावसायिक खेलाडी बनाउने गरी हामी तालिममा उहाँहरूलाई जोड्नेछौँ।
हरेक प्रदेशमा पहाड र तराईका जिल्लालाई समेटेर सबैलाई सजिलो हुने ठाउँमा छनौट कार्यक्रम राखिएको हो। अहिलेसम्म कोशी, मधेस र बागमती प्रदेशको छनौट सकिएको छ। विद्यार्थीको शारीरिक र मानसिक लगायतका स्वास्थ्य परीक्षण गरेर छनौट गरिनेछ। छनौटपछि विद्यार्थीलाई रुचि अनुसारको खेलमा लगाइनेछ। यसले भविष्यमा नेपाली खेलकुदको जग बलियो भएर ओलम्पिकसम्ममा पदक ल्याउन सक्ने विश्वास छनौट कमिटीको छ।
अहिले के छ भने हामीले चाहिँ उनीहरूलाई फिजिकल टेस्ट, एन्थ्रोपोमेट्रिक टेस्ट गरेर अनि त्यसपछि गएर हामीले चाहिँ उनीहरूलाई छनौट गर्छौँ। गरिसकेपछि जब उनीहरूलाई आउँदाखेरि चाहिँ अहिले अब आधारभूत रूपमा हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदमा भइरहेका मध्ये एलिट कोचहरूलाई नै हामीले चाहिँ उनीहरूलाई ग्रुमिङ गर्ने, रिफ्रेसर गर्ने र अनि त्यो अनुसार चाहिँ उनीहरूलाई डिप्लोय गर्ने गर्छौँ।
त्यसो त राखेपले छनौटका लागि आह्वान गरे अनुसार सबै विद्यालयका विद्यार्थी ट्यालेन्ट हन्टमा सहभागी भएनन्, तर जति सहभागी भए उनीहरू उत्साहित देखिन्थे।
अहिले यहाँ आउनुको लक्ष्य चाहिँ पछि ठुलो भएपछि ठुलो खेलाडी बन्नुपर्छ, आफ्नो देशको नाम पनि अरू देशमा फैलाउनुपर्छ, पुरै विश्वमा।
आज यो स्कुलमा हाम्रो छनौट भइरहेको थियो। हामीलाई यो छनौटमा सहभागी भयो भने ठुलो मान्छे बनिन्छ, भोलि पर्सि केही गर्न सक्छ भनेर हाम्रो गुरुहरूले हामीलाई यहाँ ल्याइसकेको हो।
म चाहिँ आज दौड प्रतियोगितामा प्रथम भएँ अनि मैले चाहिँ हाइट वेट सबै नापिसकेँ।
ग्रासरुटदेखि नै प्रतिभा पहिचान गरेर प्रशिक्षण गराइनुलाई वैज्ञानिक मानिन्छ। यस्तो संस्कृतिले विश्वका धेरै देश ओलम्पिकमा निकै माथि पुगेका छन्। ढिलै भए पनि नेपालमा सुरु भएको प्रतिभाको खोजीले नेपाली खेलकुदलाई माथि उठाउन पक्कै पनि सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।